अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपसहित वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई पक्राउ गरेको छ। आयोग टोलीले महानिर्देशक पाण्डेलाई बुधबार बिहान चाबेलको अम्बे अपार्टमेन्ट स्थित उहाँकै निवासबाट पक्राउ गरेको हो। यसअघि अख्तियारले मंगलबार बेलुकी विभागकै शाखा अधिकृत कीर्ति बल्लभ पौडेल र नायब सुब्बा खड्ग बहादुर केसीलाई भ्रष्टाचारको अभियोगमा 10 लाख नगद सहित नयाँ बानेश्वर स्थित इन्द्रेणी फुडल्यान्डबाट पक्राउ गरेको थियो। बढी भ्रष्टाचार हुने सार्वजनिक कार्यालयको अग्रपन्थी मानिने विभागमा विगतमा पनि अख्तियारले त्यहाँ कार्यरत निर्देशक उपसचिवदेखि नासु तहका कर्मचारीहरूलाई पक्राउ गरी पटक पटक भ्रष्टाचार मुद्दा दायर गरे पनि सहसचिव तहका महानिर्देशकलाई भ्रष्टाचारको अभियोगमा पक्राउ गरेको पहिलो घटना हो। शाखा अधिकृत पौडेल र नासु केसीले विभागबाट रोक्का राखेको राजधानीको एक म्यानपावर कम्पनीको कामकाज तथा बैंक खाता रोक्का समेतको सम्बन्धमा कम्पनीको तर्फबाट सर्वोच्च अदालतमा मुद्दा दायर भई अदालतबाट रोक्का फुकुवा गरी नियमानुसार काम गर्न दिनु भनी आदेश भइसकेको अवस्थामा उक्त काम गर्न 10 लाख घुस मागेको र उक्त घुस लेनदेन सम्बन्धी विषयमा महानिर्देशक विश्वराज पाण्डेको समेत संलग्नता प्रारम्भिक अनुसन्धानको क्रममा देखिएको आधारमा महानिर्देशक पाण्डेलाई पक्राउ गरिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। शाखा अधिकृत पौडेल र नायब सुब्बा केसीले अदालतको आदेशपछि पनि रोक्का फुक्का नगरी विभिन्न बहानामा सेवाग्राहीसँग घुस रिसवत माग गरिरहेको भन्ने उजुरी एवं निवेदन आफू समक्ष परेको अख्तियारले जनाएको छ। अख्तियारले म्यानपावर कम्पनीको नाम भने सार्वजनिक गरेको छैन, तर विभाग स्रोतले महानिर्देशक पाण्डे पक्राउ पर्नु अघि धुम्बाराई स्थित एसआरएस ओभरसिज सर्भिसेस प्रणालीको रोक्का रहेको कारोबार तथा बैंक खाता दुवै फुकुवा गरेको बताइएको छ। कारोबार फुकुवा गरी रकम मागेपछि म्यानपावर सञ्चालिका सुभद्रा बरालले अख्तियारमा उजुरी दिएको बताइएको छ। पौडेल र केसीको बयानका आधार र विभागका महानिर्देशक पाण्डेको रकम माग गरिएको अडियो टेप पनि फेला परेपछि महानिर्देशक पाण्डेलाई पक्राउ गरिएको अख्तियारले जनाएको छ। एक हप्ता भन्दा पनि कम अवधि अर्थात् आगामी मक्सिर 5 गते 30 वर्षे सेवा अवधि पूरा गरी अनिवार्य अवकाश लिने तयारीमा रहेका महानिर्देशक पाण्डे गत वर्ष कार्तिकमा श्रम तथा रोजगार मन्त्रालयको सिप विकास तालिम केन्द्र भैँसेपाटीबाट सरुवा भई विभाग आउनुभएको हो। नयाँ म्यानपावर कम्पनी दर्ता र फ्री भिसा फ्री टिकट कार्यान्वयन बारे विवरण माग्ने विषयमा अनियमितता गरेको भन्दै वैदेशिक रोजगार व्यवसायीले महानिर्देशक पाण्डेको चर्को आलोचना गर्ने गरेका थिए। विगत 3 वर्षमा मात्रै विभागमा 6 महानिर्देशकहरू फेरिसकेका छन्। औसतमा एक महानिर्देशकले करिब 6 महिनाको मात्रै कार्यकाल सम्हालेको देखिन्छ। निरन्तर सरुवाको कारण वैदेशिक रोजगारीलाई व्यवस्थित मर्यादित बनाउने जिम्मेवारी पाएको विभागको कार्य सम्पादन कमजोर बनेको गुनासो व्यापक छ, जसका कारण वैदेशिक रोजगारीमा दैनिक हुने लाखौंको ठगीको नियन्त्रण हुन नसकेको कतिपयको विश्लेषण छ। 2071 वैशाख 3 मा महानिर्देशकको पद सम्हाल्नुभएका कृष्णहरि पुष्कर एक महिना पनि नहुँदै 29 वैशाखमा सरुवा हुनुभयो। उहाँपछि आउनुभएका जगन्नाथ देवकोटाले पनि करिब 4 महिनाको कार्यकाल मात्रै सम्हाल्नुभयो। देवकोटापछि आउनुभएका विश्वनाथ ढकालले करिब 5 महिना महानिर्देशकको पद सम्हाल्नुभयो भने त्यसपछि भरत सुवेदी र केदार बहादुर बोगटीले 9-9 महिना उक्त पद सम्हाल्नु भएको थियो। बोगटीपछि आउनुभएका तत्कालीन महानिर्देशक शत्रुघ्न प्रसाद पुडासैनीको पालामा शाखा अधिकृत रमेश लामिछाने पनि नयाँ म्यानपावर कम्पनीलाई लाइसेन्स दिने प्रकरणमा अहिले जस्तै 10 लाख घुस प्रकरणमा पक्राउ परेका थिए। सोही अवधिमा विभागको लेखाका कर्मचारी प्रकाश आचार्य र उत्तम पोखरेल पनि घुस लिँदा लिँदै पक्राउ परेका थिए।
परिवारको भविष्यका लागि।